आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्ला दिनमा आलोचना बढिरहेको छ। प्रधानमन्त्री ओलीले झोले अभियान सुरु गरेपछि यसको पक्ष र विपक्षमा पार्टीभित्र समेत आलोचना छ। अर्कोतर्फ केपी शर्मा ओलीलाई I love you KP बा भन्ने जमात पनि छ। आज मैले केपी शर्मा ओलीलाई केन्द्रबिन्दुमा राखेर बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ केपी शर्मा ओलीका कट्टर समर्थक एमालेका युवा नेता रामप्रसाद रिजाल। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार दीपकजी।
तपाईँ केपी ओलीको झोले
म यस अर्थमा केपी शर्मा ओलीको झोले हो भने केपी शर्मा ओलीसँग मुलुकलाई समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने अभियान छ, त्यस कारणले त्यो अभियानको म झोले हो।
भनेपछि चाकरी गर्नुहुन्छ ओलीको, होइन?
त्यस्तो होइन, चाकरी होइन। मैले भने नि उहाँसँग भिजन छ, सपना छ। मैले भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने सपना छ। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि तपाईँको के छ भन्दा हिजो नाकाबन्दीमा पनि उहाँले ठाडो सामना गर्नुभयो। भारतले नेपालका जमिनहरू कालापानी, लिपुलेख, लिपियाधुरालाई समेटेर राजनीतिक नक्सा बनाएपछि त्यो जमिनलाई नेपालको राजनीतिक नक्सामा उहाँले के गर्नुभयो, कैद गर्नुभयो। संसदबाट निशान छाप सहित चुचे नक्सा सार्वजनिक गर्नुभयो किताबमा। र मैले के भनिरहेछु नि, 84मा नेकपा एमालेलाई बहुमत दिनुहोस् र केपी शर्मा ओलीलाई फेरि 84 पछि बहुमतको प्रधानमन्त्री बनाएको अवस्थामा हामी त्यो हिजो नक्सामा कैद गरेको नेपालका जमिनहरूलाई भूमि फिर्ता गर्ने गर्छ। र यो देशको सबैभन्दा राष्ट्रवादी प्रधानमन्त्री, लोकप्रिय प्रधानमन्त्री, जसले मृत्यु पर्यन्त संसदको रोस्टमबाट के भनिसक्नुभयो, सारा आफ्ना सम्पत्तिहरू राज्यको नाममा घोषणा गर्ने, दिने, उद्घोष गर्ने प्रधानमन्त्री, यस्तो प्रधानमन्त्री नेपालले पाउँदैन। त्यस कारणले केपी ओलीको म झोले हो यो अर्थमा।
तर हाम्रो बृहत शब्दकोशले झोले भनेको चाकरीबाज राम्रो मान्दो रहन्छ क्या। घुम्ने, गणेश जस्तो वरिपरि घुम्ने, खाने, तपाईँ पनि त्यही खानेमा पर्नुहुन्छ है क्या?
म खानैमा पर्दा भन्दा पनि केपी शर्मा ओली मेरो अभिभावक हो, मेरो मात्र होइन नेपालको अभिभावक हो, नेपालीहरूको अभिभावक हो। त्यस कारणले अभिभावकलाई सम्मान गर्नुलाई जसले जेसुकै अर्थ, म केपी शर्मा ओलीलाई सम्मान गर्छु, म केपी शर्मा ओलीलाई माया गर्छु, लभ you KP बा भने अहिले पनि I love you KP बा यो सारा नेपाली जनताले भनिरहेका छन्। किनभने उहाँको कामप्रति जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो उहाँले के के गर्नु भएन लु भन्नु त। नाकाबन्दीमा तपाईँ हेर्नुहोस्। अर्को कुरो म के भन्छु भने धरारा भूकम्पपछि लडेको धरारालाई उहाँले बनाउनु भयो। दमकमा बिजनेस कम्प्लेक्सको रूपमा भ्यू टावर बनाउनु भएको छ, चल्छ त्यो दीर्घकालीन योजना।
त्यो त चलेको छैन नि त, नचलेर जात्रा छ त।
उहाँ दूरदर्शी नेता, उहाँ भिजन भएको नेता हो। र अर्को मैले भनिरहेको छु, उहाँले घर घरमा पाइप सहितको ग्यास ल्याउने योजनामा हुनुहुन्छ, रेल ल्याउने योजनामा हुनुहुन्छ, सुरुङ मार्ग खनिरहेको हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएपछि सातै प्रदेशमा हरेक ठाउँमा सुविधा सम्पन्न हस्पिटलहरूको निर्माण भएको छ, गाउँ गाउँमा स्वास्थ्य चौकीहरूको निर्माण भएको छ। त्यस कारणले यतिको दूरदर्शी नेता, भिजनवाला नेता नेपालमा जन्मेको छैन, फेरि जन्मिँदैन, लेखेर राख्नु।
तर तपाईँले केपी बा I love you भनिरहँदा कतिपय ठाउँमा उहाँ जाँदा नारा पनि लाग्यो नि त, केपी चोर डर छोड भन्ने जस्ता नारा।
अब यो के छ भने यो एमाले र काङ्ग्रेसको सारा किन गठबन्धन रातारात बनाऊ भन्दा एकातिर मुलुकलाई स्थिरता दिनु हो भने अर्कोतिर के हो भन्दा यो देशमा अहिले पनि यो गणतन्त्रको विरुद्ध, यो संविधानको विरुद्ध, यो व्यवस्थाको विरुद्ध चलखेल भइरहेको छ। यो गणतन्त्रलाई समाप्त गर्ने र यो फेरि राजा ल्याउने जुन प्रतिगामी तत्त्वहरू के भइरहेका छन् भन्दा हाबी भइरहेका छन्। त्यस कारणले त्यस्ता मण्डलीय प्रवृत्तिका यो मुलुकको हित नचाहने त्यस्ताले भनेका हुन्। र म के भन्छु भने 62-63 को जनआन्दोलनपछि जब नेपालमा संविधान सभाको चुनाव भयो, संविधान सभाको जो पहिलो बैठकले राजतन्त्रलाई, राज संस्थालाई आर्यघाटमा लगेर जलाइसकेको छ। त्यस कारणले त्यो जलाइसकेको राज संस्थालाई, मरेको राज संस्थालाई बोकेर कमल थापाहरू, ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू हिँडिरहेका छन्। मैले त उनीहरूलाई ती प्रेत आत्मा भनिरहेको छु। पूर्व राजा राज संस्थाका प्रेत आत्माहरू भड्किरहेका छन्।
कहिलेकाहीँ
यिनीहरूलाई शान्ति गर्न यो सरकार किन ढिलो गरिरहेको छ? शान्ति गर्नु पर्यो।
मसान जाग्छ भन्छ नि, राज संस्था मसान भएर आउने हो कि?
त्यही त मसान, त्यो मसान जति जागे पनि त्यसलाई शान्ति गर्न सकिन्छ। त्यसको ग्रह शान्ति गरेपछि त्यसले फेरि केही गर्न सक्दैन। जति नै मसान जागे पनि त्यो मान्छे गएर फेरि आउँदैन नि। त्यस कारणले पूर्व राजा अथवा राज संस्था मरेको लास हो, यो जति नै उफ्रे पनि जति नै चिचाए पनि फेरि मरेको मान्छे आउँदैन, राज संस्था कदापि आउँदैन।
ए नेपालमा अब राज संस्था फर्किँदैन।
यो कुरै नगर्दा हुन्छ।
अहिले म तपाईँलाई आउँछु। अब ओली तपाईँले भन्नुभयो अघिल्लोचोटि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले नाकाबन्दी सामना पनि गर्नुभयो, ग्राफ उहाँको सगरमाथाको टुप्पोमै थियो, तर अहिले केपी ओलीको चाहिँ सगरमाथाको चाहिँ बेस क्याम्पतिर छ क्या।
यो कसले हो यसको, कसले हो यसको मापन गर्ने निकाय चाहिँ को हो?
मैले भने तपाईँलाई, मैले भने नि त केपी ओलीले के गर्न सक्नु भएन नि त काम, सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छैन, भ्रष्टाचार नियन्त्रण भइरहेको छैन, महँगी बढिरहेको छ।
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ त तपाईँ के गर्नु सक्नु भएन? गर्नुहुन्छ। उहाँले किन साह्रो भइराखेको छ? यहाँ केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि सहकारी प्रकरणको ठग रवि जेलमा छ, दुर्गा प्रसाईहरू जेलमा छन्, होइन? आफ्नै पार्टीको सचिवले पनि जेलमा छन् टोपबहादुर राईमाझी। भने त्यति मात्र होइन, बाल पूर्व प्रधानमन्त्रीलाई अहिले अख्तियारले चाहिँ के गरेको छ भन्दा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला के गरेको छ भन्दा अदालतमा चाहिँ रिट गरे हालेछ।
त्यही भन्छन् क्या माधव नेपालले मेरो राजनीति चाहिँ समाप्त पार्न केपी ओली अख्तियार उपयोग गरौँ भनेर भनिसक्नुभयो नि त।
माधव नेपालको राजनीति यहाँ सुन्नु, केपी शर्माले एउटा सामान्य माधव नेपालको पछि प्रतिशोध गर्ने अथवा राजनीति किन सक्नु? उनको राजनीति त जुन दिन नेकपा एमाले पार्टीलाई चाहिँ विभाजन गरेर समाजवादी खोले त्यही दिन सकिसकेको छ। मरेको मान्छेलाई फेरि गोली हानेर मारिराख्नुपर्छ। माधव नेपाल सिद्धिसकेको मान्छेलाई ओलीले चलाउने फुर्सद छैन, किनभने केपी शर्मा ओली 4 बजे सुत्नुहुन्छ बिहान, 8 बजे उठ्नुहुन्छ, उहाँ जम्मा 4 घन्टा सुत्ने मान्छे हो। उहाँलाई देशलाई बनाउन, समाजलाई बनाउन, राष्ट्रलाई बनाउनुको लागि उहाँले चाहिँ नसुती नसुती चाहिँ यो मुलुकलाई कसरी समृद्ध नेपाल बनाउन सकिन्छ, सुखी नेपाली कसरी बनाउन सक्ने अभियानको एउटा प्रधानमन्त्री एउटा केपी शर्मा ओलीलाई माधव नेपाल जस्तो एउटा सामान्य 10 सिटको पार्टीको अध्यक्ष जुन राष्ट्रिय पार्टी होइन, जुन दिन उहाँले पार्टी खोल्नुभयो एकीकृत समाजवादी, त्यो दिन उहाँ सकिसक्नु भइसकेछ। एउटा सकिएको मान्छे एउटा सामान्य माधव नेपालको पछाडि लाग्नु केपी शर्मा ओलीलाई फुर्सद छ जस्तो लाग्छ तपाईँलाई?
ए भनेपछि मरेको माधव नेपाल मरेको बाघ जुगा नउखेल्ने केपी ओलीले।
हो 100। मैले भनिसकेँ नि, माधव नेपालले जुन दिन नेकपा एमाले विभाजन गर्नुभयो, हिजो नेकपालाई पनि उहाँकै कारणले विभाजन भयो होइन, माओवादी केन्द्र अलग भएको अवस्था भयो। त्यस्तो माधव नेपाल जसले कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने, एमालेको मतलाई लिलामी गरेर, सूर्यको मतलाई लिलामी गरेर उहाँ चाहिँ के गर्नुभयो, शेरबहादुर देउवालाई त्यस बेला प्रधानमन्त्री बनाउनु भयो। नेपालको इतिहासमा होइन, संसारको इतिहासमा अदालतले चाहिँ सरकार बनाउँछ, प्रधानमन्त्री उहाँ बनाउनु भयो, अदालतमा हस्ताक्षर गरेर चाहिँ केपी शर्मा ओलीलाई निकाल्नुभयो। त्यस कारणले कम्युनिस्ट आन्दोलनको उहाँ चाहिँ धन्धुकारी हो माधव नेपाल, भस्मासुर हो।
ए माधव नेपाल धन्धुकारी, तपाईँ युवा नेता, तपाईँको उमेरभन्दा बढी राजनीति गरेर आउनुभएको, जेल नेल खेप्नु भएको, माधव नेपाललाई तपाईँले त्यत्रो ल्याएको त्यत्रो हैसियत तपाईँको।
राजनीति गरेर भएन, खेपेर भयो। जेल नेल त माधव नेपालले फेरि खेप्नुहुन्छ। उहाँले पतञ्जलि प्रकरणमा भनौँ न, त्यत्रो चाहिँ होइन, राज्यको सम्पत्ति उहाँले बेच्ने, जग्गा जमिन हडप्ने
ओलीमाथि पनि त गिरिबन्धुमा त्यस्तै माधव नेपालले गरे जस्तो भन्ने चाहिँ आरोप छ नि तपाईँका, I love you KP बा भन्ने ओलीमाथि पनि।
आरोप लाएर हुन्छ, प्रमाणित हुनु पर्यो नि, प्रमाणित हुनु पर्यो नि, बनाएर हुन्छ। केपी शर्मा ओलीको गिरिबन्धु स्टेटमा कुनै भूमिका छैन। उहाँ प्रधानमन्त्री भएको बेला त्यहाँ जम्मा 52 बिघा जग्गा छ, हेर्नु तपाईँ बुझ्नु गर। त्यो 52 बिघा जग्गालाई राष्ट्रको नाममा ल्याउनु खोज्दा सर्वोच्च अदालतले उहाँलाई रोको, उहाँले त्यसमा कुनै टचै छैन, कुनै भूमिकै छैन। यो चाहिँ के हो भने केपी शर्मा ओली र नेकपा एमाले पार्टीको जुन लोकप्रियता बढिरहेको छ, जनप्रियता बढिरहेको छ, त्यस कारणले केही अराजक झुन्डहरूले कम्युनिस्ट एमालेलाई समाप्त गर्न सकिन्छ कि केपी शर्मा ओलीलाई समाप्त गर्न सकिन्छ भनेर लागेको आरोप हो, झुटो आरोप हो।
ए
तर नेकपा एमाले समुद्र हो, कहिले सकिँदैन, कहिले सकिँदैन।
ए भनेपछि अहिले केपी ओलीको अथवा एमालेको विरोध गर्नै पाइँदैन, तपाईँको शासनमा बोल्न चाहिँ पाइन्छ?
गर्न पाइन्छ तर बिना, होइन गर्न पाइन्छ तर प्रमाणसहित बोल्नु पर्यो नि। मनपरी बोल्नु, यो मनपरी तन्त्र हो, छाडा तन्त्र हो, जे पाए त्यही बोल्ने, प्रमाण चाहिएन।
त्यो अराजक झुन्ड
यो देशमा अदालत छैन, कानुन छैन, अख्तियार छैन। केपी शर्मा ओलीले गरेको भए केपी शर्मा ओली के अहिलेसम्म प्रधानमन्त्री हो? यहाँभन्दा अघि प्रचण्ड थिए, झलनाथ माधवहरू पनि भए, देउवा पनि भए, बाबुरामहरू पनि भए,
भनेपछि उनले केपी शर्मा ओलीले गल्ती गरे भए यहाँ कराब झारा पारिसक्थे भन्ने तपाईँ कुरा।
उहिले सक्थे।
ए नसकेर
केपी ओलीको पार्टीलाई नेकपा एमालेलाई तीन टुक्रा बनाए, नेकपा जोडाएर फेरि नेकपाबाट माओवादी तीन टुक्रा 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 बनाएर केपी शर्मा ओली राष्ट्रवादी नेता जसले भारतको सामु ठाडै संसदबाट चाहिँ विरोध गर्ने चुचे नक्सा जारी गरेपछि केपी शर्मा ओलीलाई पार्टी मात्र विभाजन गरिएन, प्रधानमन्त्रीबाट हटायो। यदि उहाँले गरेको भए जब केपी शर्मा ओलीलाई सिधै सक्थे, उहिले जेलमा हालिसके, केही नभेटेर केही गरेकै छैन त के भेट्नु?
सिधै सक्थे, केही नभेटेर हो अहिलेसम्म।
त्यति आँटले भन्नुहुन्छ है, सत्ता उहाँ चलाउनुहुन्छ, तपाईँ यहाँ बसेर समर्थन गर्नुहुन्छ।
100% सत्ताको कुरो होइन। केपी शर्मा ओली यो सत्ता भनेको स्थिर चिज होइन, अस्थिर हो। भोलि अर्को आउन सक्छ, भोलि देउवा प्रधानमन्त्री हुन्छन्, यहाँभन्दा अगाडि प्रचण्ड थिए होइन, कति प्रधानमन्त्री भइसके यो गणतन्त्र आइसकेपछि अथवा प्रजातन्त्र आएपछि कति प्रधानमन्त्री भए, फेरि पनि केपी शर्मा ओली त यो सधैँ यो कुर्सीमा बस्ने होइन। हिम्मत छ भने, ताकत छ भने केपी शर्मा ओलीलाई प्रमाणित गरेर जेल हाल्दा भयो नि। छ केही प्रमाण छ? अब केपी शर्मा ओलीपछि त अर्को प्रधानमन्त्री आउँछ, देउवा आउला, देउवापछि फेरि अर्को आउला। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने केपी शर्मा ओली राष्ट्रपति नेता हो, लोकप्रिय नेता हो। म त तपाईँको लोकप्रिय टेलिभिजन, अहिलेको सबभन्दा लोकप्रिय टेलिभिजन रहेछ यो तपाईँको 7 स्टार 4K, निकै चलेको छ, निकै तपाईँहरू जस्तो बौद्धिक मान्छेले यहाँ चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ। अहिले त नेपालको वान टेलिभिजनमा आएको छ यो सामाजिक सञ्जालमा मैले हेर्दाखेरि। त्यस कारणले यो टेलिभिजनबाट म के भन्न चाहन्छु भने केपी शर्मा ओलीलाई राष्ट्रपिता घोषणा गर्नु, राष्ट्रपिता घोषणा गर्नु।
ए राष्ट्रपिता बनाउने अब बा मात्रै होइन, केपी बा मात्रै होइन,
र अर्को कुरो, अहिले केपी शर्मा ओली अहिले एमाले विरोधी शक्तिहरूले एमालेमा खेल्न खोजिरहेका छन्।
ए राष्ट्रपिता बनाउने।
अबको राष्ट्र अध्यक्ष यो ऊ भनिरहेछन्। केपी शर्मा ओलीको अबको 11औं महाधिवेशनको अध्यक्ष पनि केपी शर्मा ओली हो, लेखेर राख्नु, घोषणा विकल्प छैन।
ए घोषणा गरिदिनु तपाईँले यहीँबाट।
र अब केपी शर्मा ओली,
अरू चाहिँ अरू बनाउन ल्याउन खोजिरहेछन्, पूर्व राष्ट्रपतिलाई ल्याउन खोजिरहेछन् कतिपयहरू। तपाईँ अहिले केपी शर्मा ओलीलाई आगामी अध्यक्ष यसरी
म कसैको विरोध गर्दिनँ, तर अबको अध्यक्ष केपी शर्मा ओली हो। म त के भन्दैछु, केपी शर्मा ओलीले कम्तीमा अब नेकपा एमालेको 2 कार्यकाल नेतृत्व गर्नुपर्छ र यो देशमा 84 पछि कम्तीमा 10 वर्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएको अवस्थामा यो मुलुक समृद्धिमा जान्छ, सुखी नेपालीको सपना पुर्याउँछ, नेपालीहरू सुखी हुन्छन्, यो मुलुकलाई हामी शिक्षा, स्वास्थ्य, रोजगारको रूपमा अगाडि सार्न सक्छौँ। त्यस कारणले केपी शर्मा ओलीको विकल्प छैन। केपी शर्मा हो अबको फेरिको प्रधानमन्त्री, एमालेको अध्यक्ष पनि केपी शर्मा ओली हो। जसले केपी शर्मा ओलीको विरुद्ध केही मान्छेहरू लागेका होलान् पार्टीमा, तिनीहरूको कुनै अर्थ छैन। जसले केपी ओलीको दयाले, मायाले, आशीर्वादले राष्ट्रपति भएका मानिसहरू, मन्त्री भएका मानिसहरू होलान्, केही राजनीतिमा राइज भएका मानिसहरू अहिले केपी शर्मा ओलीको अध्यक्ष पदमा रियाल नचुहाउनु म विद्यादेवी भण्डारीलाई भन्न चाहन्छु। तपाईँ विद्यादेवी भण्डारी केपी शर्मा ओली अबको अध्यक्ष हो, त्यो अध्यक्षमा तपाईँ रियाल नच्याउनुहोस्, त्यसले तपाईँलाई घाटा लाग्ला। किनभने तपाईँलाई दुईचोटि राष्ट्रपति बनाउने मान्छे केपी शर्मा ओली हो। तपाईँ सम्मानित पदमा पुगिसक्ने विद्यादेवी भण्डारीले अब एमालेको अध्यक्षको रियाल चाहनुभयो भने तपाईँलाई नेकपा एमाले सङ्गठित सदस्यबाट हटाउँछ। तपाईँ पार्टीलाई चाहिँ नेकपा एमाले एकताबद्ध छ। जब माधव नामका, झलनाथ नामका, भीम रावल नामका क्यान्सरहरू, रोगहरू, कम्युनिस्ट आन्दोलनका ऐजरहरू एमालेमा बसेर एमालेलाई सिध्याउने भस्मासुरहरूलाई नेकपा एमाले विदा गरिसकेपछि अहिले नेकपा एमाले एकताबद्ध छ, बलियो छ, शक्तिशाली छ। तर कसैले यसलाई विखण्डन बनाउने गुटको राजनीति गर्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको भविष्य राम्रो छैन। र म नेकपा एमालेका अध्यक्ष श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूलाई, जसले नेकपा एमालेलाई गुटमा लग्न खोजिरहेको छ, गुटको नेतृत्व गरिरहेका छन्, यस्तालाई कारवाही किन गर्दैन नेकपा?
ए कारवाही गर्ने।
होइन, मैले भने विद्यादेवी भण्डारी तपाईँ
अब अस्ति ईश्वर पोखरेलले हाम्रो विधानले दुई कार्यकालभन्दा परिकल्पना गरेका छैन भने अब ईश्वर पोखरेललाई पनि कारवाही गर्ने।
होइन, एउटा कुरो नि, विधानको कुरो नि, विधान के हो?
तपाईँहरू केपी ओलीको त्यस्तो अनुमान?
70 वर्ष हद के भन्छ खारेज भइसकेको छ, विधान त खारेज भइसकेको छ। त्यस कारणले केपी शर्मा ओली अहिलेको नेपालको राजनीतिमा 16 वर्षको युवा नेता हो। उहाँको जोस, उहाँको जागर, उहाँको खटाइ, उहाँको हिँडाइ, उहाँको काम गर्ने शैली हामी त्यति खट्न सक्दैनौँ। त्यस कारणले उमेरले मान्छेको क्षमतालाई, मान्छेको खटाइलाई, मान्छेको अनुभवलाई रोक्न सक्दैन। त्यस कारणले बाघ जति बुढो भए पनि घाँस खाँदैन। केपी शर्मा ओली नेपालको राजनीतिको बाघ हो। त्यस कारणले उहाँलाई त म के भनिरहेको छु, नेकपा एमाले कम्तीमा दुईचोटि अब अध्यक्ष र अब 84 पछि कम्तीमा उहाँ 10 वर्ष यो देशको प्रधानमन्त्री भइसकेपछि मात्र यो मुलुकको आर्थिक समृद्धिको, समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई हामी सफल बनाउन सक्छौँ। त्यो अभियानको नेतृत्व गर्ने भनेको नेता केपी शर्मा ओली हो। हामी केपी शर्मा ओलीको भिजनको कारणले, रणनीतिको कारणले, दूरदर्शी भएको कारणले मुलुकमा जुन किसिमका परिवर्तनहरू आएका छन्, जुन किसिमको विकासको लहरहरू अहिले बढेको छ, गाउँ गाउँमा अहिले तपाईँको सिंहदरबार भएको छ, हस्पिटलहरूको सुविधा भएको छ। तपाईँ हिजो नि स्कुल पढ्न मान्छे कहाँ जानु पर्थ्यो, क्याम्पस पढ्न कहाँ जानु पर्थ्यो, अहिले घर घरमा कलेजहरूको स्थापना भएको छ, स्कुलहरूको स्थापना भएको छ, सूचना प्रविधिको युगमा छौँ। हिजो हामी बत्ती बालेर कुप्पी बालेर पढेका मान्छेहरू अहिले पहाडका कुना कुनामा विद्युत पुगेको छ, बाटो पुगेको छ, यातायातको सुविधा छ। शिक्षामा हामी हेर्नु भने साक्षरता प्रतिशत निकै बढेको छ। हिजो गणतन्त्र आउनुभन्दा राजाको पालाभन्दा अहिले प्रति व्यक्ति आय दोबर भएको छ। त्यस कारणले यस्तो विकास भएको छ, मुलुक समृद्धितर्फ लागिरहेको छ। जसले निराशाका नाराहरू घन्काइरहेका छन्, यो देशमा केही भएन भनेर भनिरहेका छन्, ती यो के हो भन्दा यो व्यवस्थालाई समाप्त गर्न लागिरहेका छन्। म के भनिरहेको छु भन्दा यो गणतन्त्र त्यसै आएको 62-63 सालको जनआन्दोलन, महावतीको सशस्त्र विद्रोह, आदिवासी जनजातिहरू, मधेसीहरू, पछाडि पारेका वर्गहरूले गरेका आन्दोलनहरू, सहमतिहरू, सम्झौताहरू, एमाले काङ्ग्रेस लगायत दलले गरेका आन्दोलनबाट प्राप्त भएको गणतन्त्र, सभ्यता, समानुपातिक व्यवस्था, समावेशी व्यवस्था, जहाँ महिलाले आरक्षण पाएका छन्, उत्पीडित वर्गहरूले आरक्षण अधिकार पाएको छ, यस्तो उत्कृष्ट संविधान संसारमा छ। यो संविधानलाई कार्यान्वयन नगर्न, यो व्यवस्थालाई असफल बनाउनु र मुलुकलाई समाप्त गर्नु, मुलुकलाई नै समाप्त गर्ने तरिकाले जुन किसिमले
भनेपछि यसो भनौँ, यो व्यवस्थालाई नराम्रो भन्ने, राजा ल्याउँछु भन्नेहरू चाहिँ केपी ओलीका विरोधी सबै।
ती केपी ओली होइन, यो राष्ट्र विरोधी हुन्, राष्ट्रघाती हुन्। मैले त के भनिरहेको छु भने नि, राजा आउँदैन अघि भनिसके, त्यसमा धेर नजाउँ। जसले अहिले लोकतन्त्रमा आएर, गणतन्त्रमा आएर, चुनावमा जितेर गणतन्त्रको संसदमा बसेर तलब भत्ता खाइराख्ने ज्ञानेन्द्र शाहीहरू, चान्स पर्दा उप प्रधानमन्त्री खाए त्यो राजेन्द्र लिङ्गदेनले, फेरि चान्स पायो भने मन्त्री खान्छन्। सबै सुविधा चाहिँ यो संसदबाट लिने, गणतन्त्रको संसदबाट, अनि त्यही लिने, अनि त्यही संसदबाट चाहिँ गणतन्त्रको विरुद्धमा बोलिराख्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू जति छन् राजा ल्याउँछु भनेर संसदमा कुर्लिरहेका छन् नि।
ए सुविधा चाहिँ गणतन्त्रको संसदबाट लिने, नारा चाहिँ राजा ल्याउँछु भन्ने।
म प्रधानमन्त्री भएको भए मैले पटक पटक प्रधानमन्त्रीज्यूलाई भेटेर भनेको छु, सारा मिडियाहरूमा भनेको छु, यिनीहरूलाई संसदको रोस्टमबाट समातेर किन जेल हाल्न सक्दैन यो सरकार?
ए राजा ल्याउँछु भन्ने संसदमा विरोध गर्नेहरूलाई जेल हाल्ने।
जेल हाल्नुपर्छ। यो गणतन्त्रको विरुद्ध बोल्ने अधिकार कसैलाई छ? होइन भने राजेन्द्र लिङ्गदेनहरूलाई, ज्ञानेन्द्र शाहीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू संसद छोड्नुहोस् अनि सडकमा आउनुहोस्, केही अर्थ होला। तर संसदमै बस्ने, संसदकै भत्ता खाने, मन्त्री खाने, सांसद खाने, सबै हुने, अनि त्यही गणतन्त्रलाई चाहिँ अनि विरोध गर्न मिल्छ? जुन थालमा खाए त्यही थालमा थुक्न मिल्छ? त्यस कारणले यो राजा आउँदैनन्, राजालाई प्रयोग गरेका हुन्। हिजो पनि प्रयोग गरेर कमल थापाहरूले राजतन्त्रलाई समाप्त गर्ने भनेका कमल थापाहरू हुन्। हिजोका तुलसी गिरीहरूले राजतन्त्रलाई समाप्त गरे, बिग्रेका मान्छेहरूलाई पूर्व राजा।
ए भनेपछि तपाईँको हिजो भएको राज संस्था जोगाउन सकेनन्, आज चाहिँ आज विलुप्त भएको राज संस्था चाहिँ जोगाउँछु भनेर तिनी हिँडेका छन् भन्ने तपाईँको।
अब राजाले अहिले जोगाउने होइन, उनीहरू जोगाउनु हिँडेका होइनन्, राजाबाट केही लिनको लागि, केही फाइदाको लागि, आर्थिक फाइदा हुनसक्छ, हरेक फाइदाको लागि राजालाई अगाडि सारेर उनीहरूलाई थाहा छ राजा आउँदैनन् भने राज संस्था बिउदैन। तर के हो भने 84को चुनावमा दुई चारवटा भोट बढ्छ कि भनेर यी राजावादीहरू आन्दोलन गरिरहेका छन्। राजा आउँदैन भने थाहा छ, राजा ल्याउने नियत छैन। हिजो यही राजावादीहरूले राज संस्था समाप्त गरेको होइन कमल थापाहरूले। आज अब राजालाई पूर्व राजाको हैसियतमा केही दिएका सुविधाहरूलाई कटौती गर्न यिनीहरू लागिरहेछन्।
ए भनेपछि अझै थप सिद्ध्याइदिनलाई अलिअलि राजाले सुविधा दिएको छ।
राजालाई सिधै आउनु, त्यो पनि कटौती र राजालाई चाहिँ यिनीहरूले चाहिँ के छ भन्दा प्रयोग गरिरहेका छन्। त्यो ज्ञानेन्द्र शाहले बुझ्नुपर्छ।
म तपाईँले एउटा आउँछु, तपाईँले अघि माधव नेपाल झलनाथहरू चाहिँ एमालेबाट हटे, पिलोनी निचोरिए जस्तो भयो भन्नुभयो। ती उहाँहरूसहित त्यो पार्टी माधव नेपाल, झलनाथ, भीमराव भएको भए त एमाले झन् बलियो हुन्थ्यो होला नि त।
एउटा कुरो, रोग राखेर मान्छे निरोगी हुन्छ, बलियो हुन्छ। तपाईँको शरीरमा रोग छ, तपाईँलाई क्यान्सर लागेको छ, किडनी ड्यामेज भएको छ अथवा स्टोन भएको छ भने त्यसलाई अपरेसन गर्नुपर्छ, त्यसको शल्यक्रिया गर्नुपर्छ, त्यो रोगलाई निको पार्यो भने हामी स्वस्थ हुन्छौँ। अहिले माधव नेपाल, झलनाथ, तपाईँले नाम लिएका भीमरावलहरू एमालेका मात्र होइनन्, यो मुलुकका रोग हुन्। जुन पार्टीमा बस्ने हिजो त्यही पार्टीलाई सिध्याउने तरिकाले उनीहरू लागे। त्यस कारणले यी रोगहरू जाँदा एमाले बलियो भएको छ, निरोगी भएको छ, एकताबद्ध भएको छ। तर यो एकताबद्ध एमालेलाई, यो बलियो एमालेलाई
तपाईँको सबै मान्छे जति निकाल्ने भने तपाईँले भन्नुभएको केपी ओली नेता जति निकाल्दा भोलि क्लब होला नि त तपाईँको पार्टी फेरि।
मान्छे को निकालेको होइन, त्यो हेर्नु, लेखेर राख्नुहोस्। अबको 84मा नेकपा एमाले बहुमत ल्याउँछ। त्यो 84को मिसनमा नेकपा एमाले छ। हिजो जरा अभियान सम्पन्न गरिसकेको छ। त्यो जरा अभियानबाट नेकपा एमालेका नेता कार्यकर्ताहरू, सांसदहरू, मन्त्रीहरू, होइन प्रधानमन्त्री स्वयं जनप्रतिनिधिहरू जनताका जराका घरका जनताका समस्याका जरा जरामा हामी पुगिसकेका छौँ।
नेकपा एमाले देशमय भएको छ, सोही पनि एमाले मै पनि एमालेको नारा अहिले झन् अगाडि बढिरहेको छ।
तपाईँ जनता, तपाईँले यहाँ भाषण गरेर मसँग अन्तर्वार्ता दिएर बहुमत त आउँदैन होला। बहुमत आउँ त जनताले भोट दिनु पर्लो नि त।
जनताले एमालेलाई किन भोट दिने?
एमालेलाई किन दिने भोट?
यो एमाले यो देशको राष्ट्रवादी पार्टी हो, जसको नेतृत्व गर्ने पार्टीका अध्यक्ष अहिलेका प्रधानमन्त्री जतिको राष्ट्रवादी राष्ट्रप्रेम, मैले अघि भने भारतलाई पनि कुन प्रधानमन्त्रीले ठाडे चुनौती दिन सकेछ संसदबाट, नाकाबन्दीमा कुन पार्टीका नेताले भारतको विरुद्धमा बोल्न सके खुलेआम। त्यस कारणले यस्तो राष्ट्रपति देश प्रेम देशमा चाहिँ ओतप्रोत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्व गर्ने, उनले गरेका विकासका कामहरू शिक्षामा हेर्नु, स्वास्थ्यमा हेर्नु, होइन, यतिको सपना देख्ने अरूले जनताले पत्याउँछन्, पत्याइरहेछन्।
जनताले पत्याउनु पर्यो नि तपाईँले भनेको कुरा।
केही मैले भने नि यो व्यवस्था विरोधीहरू, अराजकहरू, झुन्डहरू स्वतन्त्रको नाममा देश लुट्न पाइन्छ कि भनेर उदाएकाहरू
ए स्वतन्त्र पार्टी देश लुट्ने,
देश लुट्ने अस्ताइसके जसरी उदाएका छन् र संसद चल्छ आजदेखि, चल्छ अब नारा संसद त अब लुट्न पाउन्
संसद त चल्नै दिएका छैनन्। हिजो पनि नाराबाजीका बिच बोल्नु पर्यो गृहमन्त्रीले। माओवादी पो आत्मसमर्पण गर्यो त, रासोपाले त गरेको छैन। त्यहाँ
होइन। रासपाको के शक्ति छ संसदमा?
21 सिट छ, 22 सिट
संसद अवरोध गर्नेहरूलाई भन्छु
के उन मार्शल लाउने अब उनीहरू?
होइन, संसद अवरोध गर्ने भने संसद भनेको एउटा नीति निर्माण गर्ने ठाउँ हो, आफ्ना कुराहरू राख्न पाइन्छ। संसद अवरोध गरेर तपाईँहरू भत्ता मात्र खाने, रासपाका सांसदहरू भत्ता चाहिँ खाने अनि संसद चाहिँ अवरोध गर्ने के छ?
ए रासोपा अब 84 को चुनावमा रासोपा भेटिन्न, त्यो त बढेर हामी बहुमत ल्याउँछु भनिरहेको छन् उनीहरू।
होइन, तपाईँले रासपा, राप्रपा लगायतका जति पार्टी छन् नि यी सकिन्छन्। यिनीहरू त जरा, यिनीहरूको त तपाईँको एउटा सिट पनि आउँदैन, लोभ हुन्छन् डाइनोसर जस्तो। रासपाको नेतृत्व गर्ने मान्छे हेर्नु, अबको 84 पछि एमाले नेतृत्व गर्ने, त्यसको प्रतिस्पर्धी दोस्रो दल काङ्ग्रेस हुन्। यी सारा पार्टीहरू अब के हुन्छन् भन्दा समाप्त हुन्छन्, किनभने यी पार्टी नै होइनन्, यी क्लब।
ए माओवादी पनि हुँदैन।
माओवादीको के छ एजेन्डा रणनीति?
84 बहुमत ल्याउँछु भनिरहेको छ माओवादी।
कसरी ल्याउँछ, के गरेछ माओवादीले?
यत्रो युद्ध गरेर आएको पार्टी, गणतन्त्र ल्याउन चाहिँ जग खनेको पार्टी।
युद्ध गरेर के हो? यो गणतन्त्र नराम्रो होइन, यो व्यवस्था नराम्रो होइन, तर यो गणतन्त्र होइन, जनयुद्ध भन्दा पनि यो धनयुद्ध रहेछ। नेताका मानिसहरू केही मन्त्री हुनु, सांसद हुनु, प्रधानमन्त्री हुनु, नियुक्ति खान होइन, ऐस आराम गर्न, महलमा बस्न गणतन्त्र आए जस्तो देख्यो नि। वास्तविक जनयुद्ध गर्ने मानिसहरू, लडाकुहरू, त्यो ग्रास लेभलका मानिसहरूले त केही पाएन। धेरैको त तपाईँको अहिले पनि तपाईँको शरीरमा चाहिँ गोली बारुद छ। धेरै लडाकुहरू चाहिँ तपाईँको चाहिँ कहाँ छन् भन्दा चाहिँ खाडी मुलुकमा पसिना बगाइरहेका छन्। केहीलाई मात्र आयो गणतन्त्र।
हिजो त्यही कारण किन सम्झौता गर होला त माओवादीले?
माओवादीले सम्झौता गरेको यो प्रधानमन्त्री खानु, मन्त्री खानु, त्यो माओवादीको द्वन्द्वकालमा लुटेका सम्पत्तिहरूलाई संरक्षण गर्नु, जोगाउन चाहिँ यो चाहिँ सम्झौता गरेको हो।
हिजो संसद खोलाउन देशप्रति माया भएर होइन।
होइन, उसका देशप्रति माया होइन, उनका केही छन् काण्डहरू। अग्नि सापकोटाको नाम आइरहेको छ। अब तपाईँको पूर्व गृहमन्त्री नारायण काजीको चाहिँ भिजिट भिसा सेटिङमा चाहिँ उनले नै पहिले गरेको भन्ने कुरो आइरहेछ। यस्ता माओवादीका नेताहरूलाई जोगाउनु संसद खोलेको, तर माओवादीसँग नेकपा एमालेको अहिलेको सरकारले कुनै पनि बहानामा अपराधीहरू छन् भने, भ्रष्टाचारी छन् भने, एमालेको भए पनि, काङ्ग्रेसको भए पनि, माओवादीको भए पनि, जसको भए पनि यो सरकारले त्यसलाई प्रमाणित भएमा, प्रमाणित त सरकारले गर्ने होइन, अदालतले प्रमाणित गरेमा के गर्छ भन्दा तिनीहरूलाई कानुनको कटघरामा उभ्याएर यो सरकारले तिनीहरूलाई जेल हाल्छ। मैले रिपोर्टर्स क्लबमा भनेको थिएँ एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो रातारात। म एमाले पार्टीको तर्फबाट मलाई ऋषि धमलाले बोलाउनु भयो र भोलिपल्ट भने मैले यो सरकार बन्नुको अर्थ भ्रष्टाचारीहरू अपराधीहरूलाई चाहिँ जेल पठाउने हो। त्यस कारणले मैले भनिरहेको छु भ्रष्टाचारीहरूको अपराधीहरूको कुनै जात धर्म संस्कृति पार्टी हुँदैन। त्यो भ्रष्टाचार भ्रष्टाचारी नै हुन्छ जुन पार्टीको भए। मैले रिपोर्टर्स क्लबमा भनेको थिएँ अब एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो, रवि लामिछानेको निन्द्रा हराम भएको छ भने त निन्द्रा हराम भइरहेछ अहिलेसम्म। त्यस कारणले यो एउटा
तपाईँहरू लगेर थुनिदिनु भयो नि त।
मैले थुनेको होइन, सरकारले थुनेको होइन, यो त अदालतले थुनेको उहाँलाई,
तपाईँहरूले योजना लाउनु भयो, पुलिस लाउनु भयो, समाउनु भयो, अभियोजन गर्नुभयो, योजनाबद्ध ढङ्गले रवि लामिछानेलाई तपाईँहरूले लगेर
पुलिस। अनि अब एउटा सहकारी प्रकरणको ठगलाई करोडौँ रुपियाँ अपचलन गरेको छ, जनताका पैसा लुटेको छ, मोजबस्ती गरेर हिँडेको छ, अनि सहकारी प्रकरणको एउटा ठगलाई के फुलमाला लगाउनु पर्ने सरकारले?
ए रवि लामिछानेलाई तपाईँ ठग भन्ने।
अनि के हो त? मैले भनेको अदालतले प्रमाणित गरिसकेको छ। उहाँले चाहिँ तपाईँको चाहिँ एउटा चेकमा मैले साइन गरेको छैन भन्छ, 814वटा चेकमा साइन गर्छ।
त्यही उहाँ सहकारीको पैसाले उहाँले बिहेको पार्टी दिएको छ, तलब खाएको छ। त्यति मात्र होइन, नेपालको संविधानको धारा 52 मा कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा लिनु पाइँदैन भन्छ, कानुन विपरीत थापाई थापाई योजनाबद्ध पैसा लिएको छ करोडौँ रुपियाँ। अनि उहाँ को हो त? र अर्को कुरो उहाँ यति उहाँ ठग होइन, उहाँ अपराधी।
अथवा 84मा हामीलाई सिद्ध्याउँछ भनेर लगेर काङ्ग्रेस एमाले मिलेर थुनिदिएको पनि त हुनसक्छ नि।
यहाँ होइन, यहाँ एउटा कुरो नि, काङ्ग्रेस एमाले थुनेको होइन, प्रहरी प्रशासन अदालतले थुनेको। तपाईँलाई अदालतप्रति विश्वास छ कि छैन?
स्वतन्त्र न्यायपालिकाको विश्वास गर्नुपर्छ जहिले पनि।
विश्वास गर्नुपर्छ नि, हामीले थुनेको, अदालतले थुनेको होइन, अदालतको आदेशमा थुनेको। र मैले भनेको खोजेँ उहाँ यति निर्दोष भए त साधारण तारिकमा छोड्नुपर्ने, उहाँ चाहिँ करोडौँ किन धरौटी बुझाउनु पर्यो? निकै ठाउँ, एक ठाउँ होइन कति ठाउँ रहेछ।
जनताले यो भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ होइन?
जनताले भ्रमबाट अब एउटा कानुन सबैको लागि बराबर हो, ऐन सबैको बराबर हो।
कानुनले मान्छे चिन्दैन होइन?
र तपाईँहरूले बुझ्नुहोस्, अब यो देश चलाउने पार्टी एमाले र काङ्ग्रेस, यी अन्य पार्टीहरू 84 पछि लोभ हुन्छन्। यिनीहरू चाहिँ के रहेछन् भन्दा लुट्न आएका रहेछन् यो देश। यो व्यवस्था ल्याउनुमा बालेनको के भूमिका छ, रविको के छ, हर्क साम्पाङहरूको के भूमिका छ? त्यस कारणले यस्ता स्टेटबाजी गर्नेहरू
अनि जनताले उहाँहरूलाई नि हर्क साम्पाङलाई पत्याइरहेको छ नि जनताले। जनता त्यत्रो अभियान, ढुङ्गे अभियान सुरु गर्नु भएको छ, श्रम अभियान छ।
अब एउटा कुरो नि, हर्क साम्पाङलाई मैले पटक पटक भनिरहेको छु, तपाईँ आफ्नो मेयरको हैसियत मेन्टेन गर्नुहोस्। तपाईँ लेबर जस्तो पिउन जस्तो भएर घुमिराख्नु भएको छ, ढुङ्गा बोकेर।
पिउनु हुनु त राम्रै हो नि त, सुन्नु न, श्रम गर्नु, जनतालाई श्रमसँग जोड्नु।
एउटा कुरो नि, एउटा कुरो ढुङ्गा बोकेर मुलुक समृद्ध हुन्छ?
सबै नेताले बोक्तिए भने त्यो हर्ककै जस्तै बोक्तिए, हरेकले भने त हरेक पालिकाका त्यसै गरी काम गरिदिने भने मुलुक बन्छ नि त।
एउटा कसरी हो? हर्क साम्पाङको कारण एजेन्डा छैन, रणनीति छैन, ठुलो दीर्घकालीन योजना छैन, धरानलाई 20 वर्ष पछाडि पारिसके ती हर्क साम्पाङले।
श्रमप्रतिको सम्मान त हुन्छ होला नि त।
म तपाईँलाई भन्न चाहन्छु, यो देशमा एउटा कुरो, यो देशमा सबभन्दा बढी कसले ढुङ्गा बोकेको छ लु भन्नु त?
टाई लाउनु मात्रै हो नेताको काम।
मजदुरहरूले ढुङ्गा बोकेका छन्, घर बनाउने मजदुर लेबरहरूले ढुङ्गा बोकेका छन्। उनीहरूको आर्थिक अवस्था कस्तो छ? एक दिन काम नगर्नु पर्दा खाना पाउँदैन देशभरि।
तिनको उन्नति तपाईँको केपी ओलीलाई भनेर तिनको उन्नति प्रगति किन नगराउनु भएको क्या?
मैले भन्न खोजेँ, अब हर्क साम्पाङले जस्तै तपाईँ पनि यो कार्यक्रम छोडेर ढुङ्गा बोक्नुहोस्, म पनि ढुङ्गा बोकौँला, डक्टरले पनि बिरामीको उपचार नगरोस्, इन्जिनियरले पनि निर्माणतिर नजा, जम्मैले ढुङ्गा बनाउँ त, बोकौँ त मुलुक समृद्धि हुन्छ। सारा यो देशका जनशक्तिहरूले ढुङ्गा मात्र बोक्ने हो भने यो मुलुक त ढुङ्गैमा पुग्छ। त्यस कारणले यस्ता हर्क
तर नेतृत्वको त्यसको अर्थ नेतृत्वकोमा पुगेका मान्छे श्रमसँग जोडिने भन्ने कुरा त राम्रै कुरा हो नि, होइन र?
श्रम गर्नुपर्छ कि श्रम गर्ने पनि आफ्नो आफ्नो ठाउँ हुन्छ।
कि टाई नै लाएर मात्रै हिँड्नुपर्ने हो नेता हुने बित्तिकै?
हरेकले श्रम गर्ने होइन क्या, हरेकले श्रम गर्ने।
चन्दा उठाएर खाने, टाई हिलाउने,
यहाँ सुन्नु न, हरेकले आफ्नो काम गर्नुपर्छ। किसानले अन्न फलाउनै पर्छ,
नेताको जीवन कसरी चलेको छ भन्ने प्रश्न गर्न पाउने कि नपाउने हामीले? अब
पाउने कि डक्टरले बिरामीको उपचार गर्नु, हरेकको क्षेत्र अधिकार छ। मेयरले, सबै मेयरले ढुङ्गा बोक्ने भने ती मजदुरहरूको त रोजगारी खाए त हर्क साम्पाङले भनेर आक्रोशित भएका छन्। त्यहाँ मजदुरहरूले नाराबाजी लगाएका छन् धरानमा। हर्क साम्पाङको कारण बिहान के खाउँ, एक दिन काम गर्न नपाउँदा भोकै बस्ने मजदुरहरूको रोजगार लुट्ने मजदुर मारा हो।
भने हर्कले धरान चलाएनन्, तपाईँको आरोप हर्क साम्पाङले धरान चलाएनन् होइन त?
धरान चलाएन हर्क साम्पाङले, धरानलाई चाहिँ लथालिङ्ग बनाएको छ। आगामी 84मा तपाईँको लोकप्रिय टेलिभिजनबाट मैले भनिरहेको छु, हर्क साम्पाङले चुनाव हार्दैनन्। हार्न पनि दोस्रो हुनुपर्छ, ऊ तेस्रो चौथो हुन्छन् त्यहाँ।
ए चुनाव जित्दैनन् उनले अब?
जित्नु होइन, हार्दैनन्, हार्न पनि सेकेन्ड हुनु न, पहिलोले जित्छ दोस्रोले हार्छ।
ए भनेपछि ए हार्दा जित्ने त कुरा छोड्न, हार्ने पनि उहाँ पर्दैनन् होइन
उहाँ प्रतिद्वन्द्वी पनि होइन धरानको, तेस्रो चौथो उहाँले जमानत जोगाउनु भने ठुलो कुरो धरानमा।
हर्क साम्पाङले।
स्ट्यान्डबाजीले हुन्छ, रुखमा चढेर विकास हुन्छ? मेयरको काम के हो, हैसियत के हो? रेणु दाहालले भन्यो नि त, भरतपुरको महानगरको मेयरले, हर्क साम्पाङसँग एजेन्डा छैन, रणनीति सानो सानो काममा लाग्नुभयो, केही छैन। यो मैले मात्र भनेको हो।
अनि अब बालेनको पनि हाई हाई छ नि त अहिले, कसरी सकिन्छ?
बालेन त सकिसक्यो त, बालेन त यो देशको राजा हुन खोजेको थियो। कर्मचारीलाई यति आतङ्कित गरेका रहेछन् बालेनले, त्यहाँ चाहिँ आफ्नो अनुकूल प्रयोग नहुँदा होइन चरित्र हत्या गरिदिने, आफै न्यायाधीश भएर चाहिँ भ्रष्टाचारी चाहिँ करार गरिदिने, यति आतङ्कित गरे बालेनले। जब बालेनको आतङ्कको सीमा नागो, कर्मचारीहरूलाई चाहिँ के गरियो, वार्ड अध्यक्ष लगायत चाहिँ कर्मचारीहरूले नि त्यो प्रमुख प्रशासक अधिकृतलाई तोडफोड गरेर हाजिर गराएको थाहा छ नि, जसलाई रोको नि, एउटा हाकिमलाई रोक्ने एउटा कारिन्दा त्यो राजु पाण्डेलाई अहिले त निलम्बन गरेको अवस्था छ। त्यस कारणले बालेन तन्त्र समाप्त भइसक्यो, बालेनको स्ट्यान्डबाजी समाप्त भइसक्यो। बालेनले कहिले त फेसबुकमा आतङ्क मचाएका छन्, कहिले सिंहदरबार जलाउँछु भनेका छन्, कुनै भिजन रणनीति छैन। के गर्यो बालेनले? एउटा काम भन्नु त बालेनले काठमाडौँमा गरेको, एउटा भन्नुहोस्, मात्र एउटा केही गरेको छैन, सबै दलहरूले गरेको।
दल सफा पारेका छन्, देखिएको छ, सबैले हाई हाई गरेका छन्।
यहाँ सुन्नु न, हाई हाई त तपाईँको फिल्मका कलाकारहरूको पनि हुन्छ नि, हिरोको कति हाई हाई हुन्छ? वास्तविक जीवनमा केही गरेको हुन्छ एउटा कलाकारले?
ए बालेन्द्र कलाकार उस्तै हो।
कलाकार जतिको पनि भएन। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने दलहरूले यत्रो बाटो बनाएका छन्, एक काठमाडौँमा हेर्नु कत्रो बाटो बनाएका छन्, पिचहरू भएका छन्।
ए
हिजो भक्तपुरबाट चाहिँ यता काठमाडौँतिर आउँदा कति साँगुरा गल्लीहरू बाटाहरू थिए, कति जामहरू हुनुहुन्थ्यो। यी सबै जामहरू यो निर्माण कसले गर्यो? यो देशव्यापी रूपमा यातायातको सुविधा हर्क मेयर बालेनले गरेको, यत्र दलहरूले चाहिँ बाटो बनाएको, यातायातको सुविधा दिएको, यत्रो प्रविधिको म सकिहाल्छु, विकास गरेको कुरो नदेख्ने एउटा बालेनले गमालामा फुल रोपेमा हाई हाई बालेन भन्नेहरूका दिन गएका छन्।
अब अहिले अर्को अहिले केपी ओली
बुझिसके जनताले, हर्क बालेन रविहरू भनेको स्ट्यान्डबाजीहरू हुन्।
तपाईँको केपी ओलीले बालनलाई बोलाएर तबला दिनुभएको थियो,
अब त्यो त अब तबला, अब
त्यो तबलाको इज्जत बजाउन राम्रो जानेनन् बालनले है। त्यसो भए
बालेनले तबला दिएको, त्यसलाई चाहिँ त्यो तबला अनुसार चाहिँ उनले काम गर्न सकेन, त्यसको इज्जत राख्नै सकेन।
ए
तपाईँले छैन भन्नु सकेको भए हिजो बालेनको कस्तो हाई हाई थियो, अहिले बालेनको चाहिँ बाई बाई भइसक्यो।
केपी ओलीले चाहिँ राम्रो
बालेन त सकिसके, अबको त उनको त 84मा त उनले पनि तेस्रो चौथो हुनु पनि गाह्रो छ। बालेन हर्क रवि जम्मै सकिसके। यी स्वतन्त्र नामका झुन्डहरू, स्ट्यान्डबाजीहरू एउटा सिनको बाजेका छैनन् यिनीहरूले। केपी शर्मा ओलीले धेरै काम गरेर चाहिँ विरोध गरे यिनीहरूले केही काम नगरे यिनीहरूको चाहिँ केही मानिसहरूले तारिफ गरेका छन्, त्यो पनि बुझिसके। केपी ओलीले काम गरेको हो नेता, काम गर्ने नेता।
तपाईँलाई अब केपी ओलीले कुलमानलाई पनि टेक्न दिएन भन्ने तपाईँ केपी ओलीलाई गम्भीर आरोप छ।
म अहिले कुलमान त भ्रष्टाचारी हो, अकुत पैसा कमाएको छ, यो त छानबिन हुनुपर्छ मैले भनिसकेको छु। कुलमानले त्यहाँ बसेर अकुत सम्पत्ति कमाएको र
राम्रो काम गर्ने जति केपी ओलीले टेक्नै नदिने, हर्कलाई टेक्न नदिने, बालनलाई टेक्न नदिने, कुलमानलाई टेक्न नदिने, रविलाई टेक्न नदिने,
कुलमान यो देशको संविधान कानुन यहाँ सुन होइन, एमाले कसैलाई एउटा कुलमान रवि हर्क बालेनको पछि एमाले लागेका छैन, तर यिनीहरूले काम गरेनन्। बालेन अथवा हर्क रवि अथवा कुलमान यो मुलुकको संविधान व्यवस्थाभन्दा माथि हुन्, यिनीहरू राज्यभन्दा माथि हुन्, यिनीहरूलाई कानुन लाग्दैन। त्यस कारणले को जनता भन्ने, को जनता?
जनताले त उनीहरूलाई नै आऊ आऊ भनिरहेका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने उनीहरूकै चाहिँ हाई हाई छ।
ती झुन्ड, ती अराजक झुन्ड हुन्, ती फेक आइडीहरू हुन्। यो समृद्धि नेपाललाई चाहिँ बनाउने अभियानका ती भनौँ न ती कुठाराघात गर्ने ती भनौँ न ती यिनीहरू चाहिँ के भन्नु शत्रुहरू हुन्। यो समृद्धि
ए भनेपछि कुलमानका समर्थक गर्नेहरू सध्य मान्छे होइनन्।
सधैँ राम्रा मान्छे होइनन् ती फेक आइडी चलाएका समृद्ध नेपाल अथवा सुखी नेपालीका विरोधी मानिसहरू हुन्।
तर धेरैलाई के छ भने यहाँ हामीले चाहिँ लोड सेडिङको मारमा थियौँ, कुलमान आएपछि लोड सेडिङ चाहिँ हट्यो, त्यसकारण कुलमान ठिक हो भनिरहेछन् क्या।
कुलमान हुँदा पनि एउटा कुरो नि, यो कुरो नि एउटा व्यक्तिले लोड सेडिङ हटाउने बनाउने होइन, राज्यले सरकारले गरेको छ। ऊ एउटा कारिन्दा हो, एउटा व्यक्ति हो कुलमान, एउटा कर्मचारी हो सामान्य, तलब भत्ता खाएर बसेको सरकार। त्यस कारणले कुलमान आउँदा लोड सेडिङ चाहिँ अन्त्य हुने, जाँदा चाहिँ आइहाल्ने होइन। हिजो कुलमान हुँदा पनि योभन्दा बढी विद्युत गएको छ, तपाईँ हेर्नु न, हिजोको डाटा हेर्नु, विद्युत प्राधिकरणमा हेर्नु, हिजो कुलमान हुँदा पनि अहिले जहिले विद्युत गइरहेछ भन्छन्, योभन्दा बढी विद्युत चाहिँ के भन्दा गएको थियो। त्यस कारणले कुलमान एउटा भगवान होइन, कुलमान त के रहेछन् भने प्रचण्डको हनुमान रहेछन्, प्रचण्डको कारिन्दा रहेछन्। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने मुलुकलाई समृद्ध नेपाल बनाउने सुखी नेपालीको सपना एमालेमा छ, केपी शर्मा ओलीमा छ। मैले अघि पनि भने केपी एमालेलाई चाहिँ एकताबद्ध एमालेलाई चाहिँ कसैले चोइटाउनु खोज्छ भने, कसैले गुटगट तरिकाले अगाडि जान खोज्छ भने तिनीहरू एमाले पार्टीबाट सकिनेछन् है फेरि, जोसुकै भए पनि।
ए भनेपछि जो एमालेको विरोध गर्छन् ती सकिए ए पार्टीभित्र।
पार्टीभित्रको कुरो गरेको मैले। एमाले के नराम्रो गरेछ, केपी शर्मा ओलीले के नराम्रो गरेछ, एउटा काम भन्नु तपाईँ।
तर जनताले पत्याउँदैन क्या तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ नि।
को हो जनता? जनता भनेको को हो? 30 लाख भोट हाल्ने एमालेलाई जनता होइन नि जो
अब त्यो कति पुग्छ आउँदो 84मा भनिदिनुहोस् त।
त्यो 40 पुग्छ, बढ्छ, नबढी कसरी बहुमत आउँछ त हाम्रो?
ए बढ्छ। ए त्यत्रो आँट छ है तपाईँहरूसँग, त्यत्रो विश्वास छ,
आँट छ, हिम्मत छ, काम गरेको छ, विश्वास छ, गरेको छ, अरूको जस्तो प्रचारबाजी होइन। मैले अघि एउटा कुरो भन्दै थिएँ बिर्सेँ, माओवादीको सांसद, पूर्व सांसदले, नेताले रामनारायण बिडारीले केपी ओली जतिको अध्ययनशील नेतै जन्मेको छैन भन्नु, यो मैले भनेको, तपाईँले नि लिएको रहेछ अन्तर्वार्ता, भाइरल भइरहेछ सामाजिक सञ्जालमा।
त्यही भएर तपाईँहरू केपीलाई बोकेर हिँड्नु भएको।
बोकेको होइन, व्यक्तिलाई बोकेको होइन, उहाँको भिजन, उहाँको योजना, रणनीति, उहाँको काम, उहाँको जुन छ नि, उहाँको क्षमता, अनुभवलाई बोकेको हामीले।
अब रवि लामिछानेप्रति चाहिँ तपाईँको धारणा दृष्टिकोण के हो त त्यसो?
रवि लामिछानेको धारणा त मैले भन्नु परेन, उहाँका काण्डहरू, विभिन्न विवादित काण्डहरू, उहाँका गतिविधिहरू अदालतले भनिरहेछ त, अदालतले भनेर त समातेको उहाँलाई।
त्यस कारणले रवि, हर्क, बालेन यी सामान्य मानिसहरूको पछि किन लाग्नु? सकिसकेका मान्छे, जो सकिसकेको मान्छेहरू, मरिसकेका मानिसहरू नेपालको राजनीतिबाट छैनन्, होइन छैन, कसरी अस्तित्वमा?
अस्तित्वमा उनीहरू नै छन् क्या। तपाईँ रामप्रसादजी, तपाईँले जति भने पनि नि धरानको मेयर हर्कजी नै हो, काठमाडौँको मेयर बालेन नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने नै हो। यो त सत्य हो नि त।
ए एउटा कुरो नि, एउटा कुरो नि तपाईँले भन्नुभयो नि, तपाईँले भन्नु काठमाडौँको मेयर बालेन भन्नुभयो, धरानको हर्क साम्पाङ भयो, अनि त्यहाँभन्दा 753वटा पालिका छन्, 751 पनि त मेयर होला नि, उहाँहरू मात्र मेयर हो यो देशको?
सत्यलाई त हत्केलाले छेक्न सकिँदैन भनिन्छ क्या, त्यो अरूको चर्चै छैन।
चर्चा त अब कि काम गर्नेको आउँछ, कि पुल बनाउनेको चर्चा हुन्छ, कि पुल भत्काउनेको चर्चा हुन्छ। बालेनहरू पुल भत्काउँदैछन्, भौतिक संरचनाहरू नष्ट गर्दैछन्, यिनीहरू भत्काएर चर्चामा आए क्या, बनाएर चर्चामा आएका। पुल बनाउनेको पनि चर्चा हुन्छ, तर बालेनहरू रविहरू हो पुल भत्काएर चर्चा, भत्काएको विध्वंस, बालेनले त विध्वंस गरेछ, के बनाएको छ काठमाडौँलाई?
ए यिनीहरू चाहिँ भत्काएर चाहिँ बनाउने चाहिँ होइन, बजेटै खर्च गरेन भन्ने चाहिँ।
यो देशका मजदुरहरूलाई, फुटपाथका मजदुरहरूलाई चाहिँ लखेटेर, गरिबहरूलाई लखेटेर गरिब रहित काठमाडौँ बनाउने बालेन
अनि फुटपाथलाई व्यवस्थित गर्नु त विकासको एउटा नमुनै हो नि त।
व्यवस्थापन कहाँ गरेछ? ती मजदुरहरू अहिले काठमाडौँबाट धेरै मजदुरहरू यहाँबाट लखेटिएको अवस्था छ, यहाँ छोड्नु पर्यो।
लखेट्यो भने गाउँमा गएर कृषि गर्ला नि त तिनले, सबै यहीँ बस्नुपर्छ भन्ने पनि त होइन होला नि त।
अनि यो काठमाडौँ सहर, यो नेपालको राजधानी बालेनको प्या हो, बिर्ता हो, अंश ल्याएको हो बालेनले। बालेन मात्र बस्नुपर्ने, श्रम गर्ने श्रमजीवीहरू मजदुरहरूले बस्न नपाउने। नेपालको संविधानले के भनेछ? कुनै पनि व्यक्तिले देशभरमा गएर
स्वतन्त्रपूर्वक
स्वतन्त्रपूर्वक रोजगार गर्न सक्छ, काम गर्न सक्छ, बस्न पाउँछ, अध्ययन गर्न पाउँछ, सम्पत्ति खरिद गर्न पाउँछ, घर बनाउन सक्छ।
सम्पत्ति खरिद गर्न समेत छ।
त्यस कारणले मैले भन्न खोजेको काठमाडौँ कसैको प्याउ होइन, कसैको प्याउ होइन, यो सबैको साझा ठाउँ हो। राजधानी भनेको नि सबै नेपालीको साझा ठाउँ हो। सबैले यहाँ बस्न पाउनुपर्छ, रोजगार गर्न पाउनुपर्छ, अध्ययन गर्न पाउनुपर्छ, आफ्नो क्षमताको विकास गर्न पाउनुपर्छ। त्यस कारणले सबै मानिसहरू गाउँ गयो भने यो काठमाडौँ त शून्य हुन्छ। तपाईँ दसैँमा विचार गर्नुपर्छ, यो काठमाडौँ बनाएका त ती गाउँका मान्छेहरूले होला नि। गाउँबाट मान्छे नआउनु भने, अन्य जिल्लाबाट मान्छे नआएर आफ्नो आफ्नो जिल्लामा बस्नु भने यो काठमाडौँ त यहाँ त के हुन्छ भन्दा चाहिँ नर्क हुन्छ यो काठमाडौँ, मसनघाट हुन्छ काठमाडौँ। काठमाडौँ बाहिरका मानिसहरू यहाँ छोडिदिनु भने नि, काठमाडौँमा नजन्मेका बाहेक सबै मान्छेले यहाँ छोडिदिनु भने यो काठमाडौँ मसनघाट हुन्छ। त्यसकारण
भनेपछि अब आउँदो 84को चुनावमा उहाँहरूको अस्तित्व अघि तपाईँले भन्नुभयो रहँदैन भन्नुभयो।
होइन, अस्ति त छैन त, अहिले चाहिँ के छ त्यत्रो बालेनको के छ?
होइन, तपाईँले अजीब कुरा, दुनियाँ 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 हाई हाई गरेर हिँडिरहेका छन्
बालेन त एउटा गुटमा हाइलाइट कसले गर्यो? को हाइलाइट गर्ने?
होइन।
हाइलाइट गर्ने
झिँगाको सरापले डिङ्गो मर्दैन भन्ने एउटा उखान पनि छ रामप्रसादजी नेपालीमा।
एउटा कुरो नि, हाई हाई गर्ने चाहिँ को?
तपाईँले यहाँ यति जति भने पनि
हाई हाईले हुँदैन, काम गर्नु पर्यो। फिल्मको मैले भने हिरोको कति हाई हाई छ, राजेश हमालको हेर्नु, रेखा थापाको हेर्नु, नयाँ कलाकारहरूको हाई हाई हुन्छ। तर हाई हाई ठुलो होइन राजनीतिमा, काम गर्नु पर्यो। स्ट्यान्डबाजी ठुलो होइन।
हाई हाईले प्राप्त हुँदैन होइन।
तत्काल राजनीति भनेको लामो समय गर्ने चिज हो। एक दुई महिना एक दुई वर्षको हाई हाईले दुई चारजनाले हाई हाई गरेर त्यो दिगो हुँदैन। दिगो राजनीति गर्नुहोस् बालेनजी, रविहरू, हर्कहरू, तपाईँहरू दिगो राजनीति गर्नुहोस्।
उहाँहरू एक ठाउँमा आउने कुरा भइरहेछ, एक ठाउँमा आइदियो भने त तपाईँको केपी बाला पनि साइजमा ल्याइदिनुहुन्छ है उहाँहरूले।
केही पनि कुखुराका चल्लाहरू जति मिले पनि त्यो भाले हुँदैन क्या, एमाले भाले हो, ठुलो पार्टी हो,
ए बालेन रविहरू मिले भने ए कुखुराको चल्ला,
केही अर्थ छैन। स्ट्यान्डबाजीहरू एकै ठाउँमा मिल्दा पनि केही अर्थ छैन।
ए
अर्थ त यो छ कि उहाँहरूसँग सपना छैन।
चल्ला बढेर भाले त हुन्छ नि त फेरि, सुन्नु न।
होइन, बढ्न त समय लाग्ला नि त, बढ्न पनि सक्छ, मर्न पनि सक्छ त चल्ला, बाँच्छ भने त बढ्ला।
ए
नेपालको राजनीतिमा नि मैले भन्न खोजेको नि, हर्क, बालेन, रविहरूको जुन स्ट्यान्डबाजी छ नि यो चल्दैन क्या, टिक्दैन त, सकिसक्यो। हिजो रविको जुन लोकप्रियता थियो नि, हिजो मैले रविको विरोध गर्दा पहिलोचोटि सामाजिक सञ्जाल भन्दा पनि मिडियामा गएर रवि चाहिँ यो परिचालित पात्र हो, यो रविको पार्टी नि अमेरिकाबाट सञ्चालित हो,
ए परिचालित कहाँ कहाँ कहाँबाट भनिदिनुहोस् त।
हो अमेरिकाबाट परिचालित हो, अमेरिकाको एउटा पार्टी रहेछ होइन, त्यसको नाम पनि घन्टी, चुनाव चिन्ह घन्टी रहेछ, रविको पनि त्यो मैले नाम बिर्सेँ त्यो पार्टीको होइन, मैले भनेको छु पहिले।
बालेन अँ अँ अँ
मैले भन्न खोजेको यी परिचालित पात्रहरू हुन्, यो देशको समृद्धिमा यिनीहरूको योगदान छैन। जसरी आएका छन् रविहरू, हर्कहरू, बालेनहरू त्यसरी नै समाप्त भइसके। त्यस कारणले यिनीहरूको कुनै रणनीति छैन, भिजन छैन, योजना छैन, घोषणापत्र छैन। के छ रविको पार्टीको, बालेनको के छ, हर्कको के छ, के छ लु भन्नु न।
सबै केपी ओलीसँग छ।
केपी शर्मा ओलीसँग छ त। उहाँसँग मैले भने त समृद्ध नेपाल र सुखी नेपाली बनाउने नारा केपी शर्मा ओलीसँग छ।
अरूसँग केही छैन, अरूसँग केही छैन, सबै केपी ओलीसँग छ।
जुन अहिले विकासको लहर आएको छ नि, मैले अघि भने नि, हरेक प्रदेशमा सुविधा सम्पन्न हस्पिटलहरूको विकास भयो, हरेक गाउँमा जानु तपाईँको त्यहाँ स्वास्थ्य चौकीहरूको विकास भएको छ, हरेक ठाउँमा अहिले जनताले उपचार पाएका छन्। मैले अस्ति एउटा मिडियामा भने, कुनै नेपाली उपचारको अभावमा, पैसाको अभावमा मर्न आँटो भने मलाई सम्पर्क गर्नुहोस्, म उपचार गराउँछु फेरिमा राज्यलाई भनेर गराइराखेको छु। वीर हस्पिटलमा एकजना किडनी ड्यामेज भएकोलाई धेरै धरानमा गरे कुनै समय कोही बिरामी केपी शर्मा ओली प्रधानमन्त्री हुन्जेल, नेकपा एमाले सरकारमा हुन्जेल, कुनै पनि बिरामी उपचारको अभावमा, कुनै पनि पैसा नभएको अभावमा मर्न हामी दिन्नौँ। त्यो किसिमले हामी लागेको छौँ। प्रमाणसहित भनेको तपाईँ ल्याउनुहोस् कुनै बिरामी छ भने, जसले आर्थिक अवस्था कमजोर भएर उपचार गर्न सकेको छैन त्यसलाई हामी सरकारी हस्पिटल हुनसक्छ, वीर हस्पिटल हुनसक्छ, अर्को टिचिङ हस्पिटल हुनसक्छ, त्यो गराउनै पर्छ, हस्पिटलहरूले गराउनु पर्छ। गराएनन् भने म सिधै प्रधानमन्त्रीबाट त्यहाँ चाहिँ उपचारको लागि म व्यवस्था गर्न आउँछु। त्यस कारणले सरकार गम्भीर छ, अहिलेको सरकार गम्भीर छ। अहिलेको सरकारहरू यो भ्रष्टाचारीहरू अपराधीहरूलाई चाहिँ जेल हाल्नै यो सरकार बनेको हो भने मुलुकलाई जोगाउनु, मुलुकको संविधानलाई कार्यान्वयन गर्नु यो सरकार बनेको, यो शक्तिशाली सरकार हो। केपी शर्मा ओलीको तपाईँले भने जति विरोध छ नि त्यो धेरै काम गरेर, उहाँ धेरै शक्तिशाली भएर, धेरै लोकप्रिय भएर, जनप्रिय भएर कमजोर मान्छेहरूको कसैले विरोध गर्दैन।
ए केपी ओली शक्तिशाली हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ,
लोकप्रिय धेरै काम गरेकोले विरोध, काम नगर्नेहरूको हाई हाई हुन्छ। रविले काम गरेको छैन, सिन्को बाजे छैन, बालेनले गरेको छैन, हर्क साम्पाङले केही गरेको छैन। धरानमा चाहिँ पानी हर्क साम्पाङले खुवायो भन्थे, रित्तो गाग्री लिएर त्यही हर्क साम्पाङ मेयर आए। अब यही सरकारले चाहिँ खुवाउने के भेटेर केपी शर्मा ओलीले त्यहाँ चाहिँ पानीको व्यवस्था गर्न उहाँले बजेट छुट्याइसकेको छ धरानमा।
केपी ओलीलाई भेट्नै पर्यो अर्को सम्मानले होइन,
त्यस कारणले यस्ता स्ट्यान्डबाजीहरूको कुनै अर्थ छैन। यो फिल्म होइन, चलचित्र होइन। चलचित्र सिनेमामा नि स्ट्यान्डबाजीहरूको, कलाकारहरूको हाई हाई हुन्छ, हानिरहेको हुन्छ।
उडेर सर्ट हानिरहेको हुन्छ, तर त्यो क्यामेराले यसो।
अब वास्तविक जीवन त्यो वास्तविक जीवन जस्तो होइन राजनीति, यथार्थ व्यावहारिक जीवन हो।
अघि तपाईँले भन्नुभयो कि नेपालीहरूले पनि, नेपालमा विदेशीहरूले पनि धेरै चलखेल गरिरहेछन् केपी ओलीको विपक्षमा।
होइन। के छ भने केपी ओली राष्ट्रवादी नेता, मैले भने अघि धेरै कुरो भनिसकेँ। उहाँले चाहिँ आफ्नो प्रधानमन्त्रीको कुर्सीमा दाउमा राखेर प्रधानमन्त्री बरु उहाँको गयो, तर उहाँले संसदबाट त्यो रोस्ट्रमबाट भारतलाई चाहिँ होइन ठाडै चुनौती
सत्यमेव जयते कि सिंह देव जयते भन्नुभयो उहाँले।
ठाडै चुनौती दिनुभयो। कुन प्रधानमन्त्रीले दिएछ? नेपालका मिचेका भूभागहरूलाई चाहिँ भारतको राजनीतिक नक्सामा कैद गर्दा पनि उहाँले त्यसलाई फेरि आफ्नै नेपालको राजनीतिक नक्सामा संसदबाट निशान छाप लाएर चुचे नक्सालाई किताबमा सार्वजनिक गर्नुभयो। मैले भने 84मा एमाले बहुमत ल्याउँछ, त्यो भूमि फेरि फिर्ता आउँछ, कागजको भूमि जमिन फिर्ता गर्छौँ, तर एमालेलाई बहुमत दिनुहोस्, केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाउनु पर्यो नि जनताले। त्यस कारणले उहाँ
ए बहुमतको प्रधानमन्त्री अरूको टेकोमा होइन, अरूलाई केपी ओलीलाई बहुमत सोझै जनताले 138 सिट चाहिन्छ, 138 सिट 40 सिट दिनु पर्यो होइन त
अब अर्को टेकाउनु दिनु पर्यो। यो मुलुकलाई समृद्ध नेपाल बनाउनु, सुखी नेपाली बनाउनु।
बनाउने हो भने।
भारतले मिचेका भूभागहरूलाई हिजो चाहिँ केपीले ल्याएनन्, किताबमा मात्र ल्याएको
होइन दासै भइरहने, अभावमै बसिरहने, विकासै नगर्ने हो भने चाहिँ केपीलाई भोट नदिने। तपाईँहरूको कुरा यही हो।
होइन। होइन, को दास हो? विकास भएको छैन देशमा। शिक्षाको अवस्था हेर्नु, मैले अघि भने साक्षरता प्रतिशत हेर्नु, प्रति व्यक्ति आयो हेर्नु। हिजो भनौँ न तपाईँको राजाको कालमा अथवा पञ्चायत कालमा 90% मानिसहरू कहाँ बस्थे? फुसका परालका घरमा बस्थे, छाना भएका घरका छाना भएका। अहिले 90% मानिसहरू पक्का घरमा बस्छ। हिजो प्रति व्यक्ति आयो भन्दा अहिले दोबर छ। आर्थिक अवस्था हेर्नु तपाईँ, जनताको आर्थिक अवस्था हेर्नु। हिजो धेरै मानिसहरूले घरमा टिभी देखाएका थिएनन्, धेरै मानिसहरूको विद्युत चाहिँ तपाईँको जडान गर्न सकेका थिएनन् घरमा। अहिले घर घरमा हेर्नु,
तपाईँहरूको चाहिँ के हो भने 84मा केपी ओलीलाई बहुमत ल्याएर प्रधानमन्त्री बनाउने तपाईँहरूको अभियानै यही हो नि होइन?
हाम्रो मिसन लक्ष्य 84मा एमालेलाई बहुमत ल्याउने। अब एमाले बहुमत ल्याउनु भनेको केपी शर्मा ओली, फेरि पनि मैले भने अबको 11औं महाधिवेशनको अध्यक्ष उहाँको विकल्प छैन। कसैले प्रधानमन्त्री पनि 84 पनि एमाले, तर कसैले नचाहे हुन्छ, रियाल नकाडे हुन्छ।
अध्यक्ष पनि केपी ओली, केपी ओली, अरूले नच्याए हुन्छ एमालेमै पनि।
अब म कसैलाई भन्दिनँ, विद्यादेवी भण्डारी सम्मान्य राष्ट्रपतिज्यू सम्मान्य हो, हाम्रो अभिभावक हो। तपाईँ यी केही मानिसहरू तपाईँलाई उचालेर तपाईँको हाइट घटाउन खोजिरहेका छन्, तपाईँलाई चाहिँ होइन पेन्डुलम बनाउन खोजिरहेका छन्, तपाईँ त्यता नलाग्नुहोस्।
तपाईँ सम्मानित पोस्टमा दुईचोटि भइसकेको मान्छे सम्मानित पोस्टमा
अब भोलि केपी ओली नै म होइन विद्यादेवी भण्डारी भन्नु हो भने के भन्नुहुन्छ तपाईँहरू?
त्यो अवस्था छैन। केपी शर्मा ओलीको विकल्प छैन।
भन्नुभयो भने ल मानिलियो।
कसैले रियाल नचाहे हुन्छ त्यो एमालेको अध्यक्षको कुर्सीमा केपी ओली बाहेक नि अझै दुई कार्यकाल कसैले रियाल नचाहे हुन्छ, रियाल खेर जान्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसलाई।
हवस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।